प्रसङ्ग उही सपनाहरूको देश अमेरिकाबाट, जहाँ हाम्रो नेपाली एक चेली ममता काफ्ले करिब 2 महिनादेखि हराइरहेकी छन् र उनको बडी लुकाएको आरोपमा उनकै पति नरेश भट्ट पक्राउ परेका छन्। उनी हिरासतमा रहेका छन् र भोलि अर्थात् मङ्गलबार त्यहाँको स्थानीय समयअनुसार 9 बजे बिहान एउटा नयाँ हियरिङ भइरहेको छ। तर यो हियरिङमा चाहिँ सर्वसाधारणलाई, योभन्दा अगाडिको हियरिङमा चाहिँ सर्वसाधारणहरू भनौँ ममताका पक्षधरहरू, किनभने धेरैजसो ममता काफ्लेकै पक्षधरहरू, शुभचिन्तकहरू जो चाहिँ खोजीमा पनि एउटा फेसबुक ग्रुप बनाएर लागिरहेका थिए, उनीहरू चाहिँ एउटा जस्टिसको लागि, ममताको न्यायको लागि भनेर कोर्टमा उपस्थित हुने जुन एउटा परम्परा रहिआएको थियो, हुनसक्छ त्यसलाई मध्यनजर गर्दै अदालतले जुन Prince William County District Court भनेर भनेको छ, यो अदालतले चाहिँ भोलिको हियरिङमा आफन्तहरूलाई प्रवेश निषेध गरेको छ। जो कन्सर्न वादी र प्रतिवादी, उनीहरूका लयरहरू अनि कुनै विटनेसलाई अदालतले बोलाएको छ भने उनीहरू मात्रै उपस्थित हुन पाउँछन् र सर्वसाधारणको लागि निषेध गरिएको छ। कृपया तपाईँहरू भर्जिनियाबाट कोही यो भिडियो हेर्दै हुनुहुन्छ भने र जाने सोच बनाइराख्नु भएको छ भने कृपया भोलि नजानुहोला। अब भोलि के भइराखेको छ त भनेर भन्दाखेरि मेनली अब दुईटा कुरा हुने सम्भावना त्यहाँ देखिएको छ भोलिको हियरिङमा। एउटा भनेको चाहिँ जुन एउटा एरेस्ट वारेन्ट जारी गर्दाखेरि नरेशको लागि, नरेशलाई पक्राउ गर्दाखेरि एरेस्ट वारेन्ट जारी गर्दाखेरि त्यो ममताको शरीरलाई चाहिँ घिसारेर घरबाट बाहिर लगेको भनेर भनिएको रहेछ। तर एभिडेन्सले चाहिँ ममताको शरीरलाई मास्टर बेडरुमबाट मास्टर बाथरुममा मात्रै घिसारेर लगेको भनेर चाहिँ भनिरहेको छ। त्यो कारणले गर्दाखेरि अब नरेश पक्षका वकिलहरूले चाहिँ, प्रतिवादीहरूले भनेर भनौँ, उनीहरूले चाहिँ त्यो जुन एउटा फल्स एरेस्ट वारेन्टमा एउटा गलत जानकारी राखिएको छ, त्यो चाहिँ अब एउटा योसँग एउटा सन्दर्भ पहिलाको अदालतको एउटा नजिर के रहेछ भनेर भन्दाखेरि चाहिँ यसरी गलत कुरा राखेर एउटा एरेस्ट वारेन्ट जारी गरिएको एउटा फ्र्याङ्क भन्ने व्यक्ति रहेछ, उसको केसमा चाहिँ पछाडि कलेक्ट गरिएको सबै इभिडेन्सहरूलाई चाहिँ खारेज गरेको रहेछ। अब यो त्यता पनि जाने सम्भावना छ। त्यो कारणले गर्दाखेरि पनि हुन सक्दछ एउटा झडपको स्थिति नहोस् भनेर भोलि झडपको स्थिति सिर्जना नहोस् भनेर चाहिँ आफन्तहरूलाई अथवा अरू मान्छेहरूलाई चाहिँ एउटा त्यहाँ चाहिँ एउटा भिडभाड नहुने व्यवस्था अदालतले मिलाएको। र अब अर्को चाहिँ फेरि अर्को एउटा पनि त्यस्तै एउटा नजिर रहेछ, त्यसमा चाहिँ फेरि त्यो कुरा गलत भए पनि, सुरुमा जुन एरेस्ट वारेन्टमा लेखिएको कुरा गलत भएको भए पनि पछाडि एभिडेन्सहरूले चाहिँ प्रमाणित गरेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई कन्टिन्युटी दिने भन्ने एउटा अर्को फैसला भएको पनि रहेछ। अब भोलि के फैसला हुन्छ त भनेर चाहिँ भोलि नै कुर्नुपर्ने हुन्छ हामीले। Prince William County District Court भर्जिनियाको एउटा डिस्ट्रिक्ट कोर्ट रहेको छ। यो अदालतको निर्णय आउन्जेलसम्म भोलि बिहान 9 बजे त्यहाँको स्थानीय समयअनुसार, मैले अघि पनि भने, त्यति बेलासम्म कुर्नुपर्नेछ। अनि अर्को कुरा चाहिँ अब नरेशका पक्षधरहरू का वकिलहरू, प्रतिवादी भनेर भनौँ, एउटा मानव अधिकारको कुरा आउने रहेछ। अर्को कुरा चाहिँ जति पनि यो वादीहरूले भनौँ अथवा ममता पक्षका अथवा सरकारी वकिलहरूले जति पनि एभिडेन्सहरू कलेक्ट गरेका थिए, त्यो अघिल्लो गएको सुनवाई हुँदाखेरि पनि नरेश पक्षका वकिलहरूले त्यो चाहिँ माग गरेका थिए र त्यो एउटा मानव अधिकार रहेछ, त्यो चाहिँ उनीहरूले आफ्नो बचाउको लागि त्यसलाई पनि प्रयोग गर्न सक्ने रहेछन्। अब त्यतिखेर एउटा जुन ममता कामबाट फर्किँदै गरेको अवस्थामा, त्यो चाहिँ जुन 27 जुलाई 2024मा रहेको थियो, उनी कामबाट फर्किँदै गरेको बेलामा एउटा कालो गाडीमा चढेको जुन एउटा भिडियो फुटेज मात्रै उपलब्ध गराएको थियो। तर उनीहरूले चाहिँ अब यो पालि पनि पुनः थप एभिडेन्सहरू जो चाहिँ एउटा सरकारी वकिलहरूले, ममता पक्षका वकिलहरूले चाहिँ नरेशले बिनहरूमा प्रेस ब्यागहरू साना साना फ्याल्दै गरेको 12-13 ठाउँमा फ्यालेको भनेर भनिएको छ, उक्त प्रमाणहरू पनि माग्न सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ घम्साघम्सी हुन सक्ने भएको कारणले जता पनि जान सक्छ। अब अहिले यो एउटा एक्सपेक्टेसन मात्रै हो, केमा चाहिँ एक्सपेक्टेसन मात्रै हो, यस्तो यस्तो हुन सक्ला कि भनेर। तर अब के हुन्छ त भनेर जान्नको लागि चाहिँ हामीले भोलिसम्म कुर्नै पर्ने हुन्छ एउटा अदालतको हियरिङसम्मको लागि, अथवा अरू भर्जिनियामा बस्ने अरू नेपालीहरू जो कोर्टमा जान खोज्दै हुनुहुन्छ उहाँहरूको जानकारीको लागि कृपया तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यसलाई सेयर गरिदिनु होला र यो इन्फर्मेसन अरूहरूको जानकारीको लागि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्नुहोला। अनि यदि युट्युबमा तपाईँले सब्सक्राइब गर्नुभएको छ भने हामीले भिडियो अपलोड गर्न साथ तपाईँलाई नोटिफिकेसन आउनको लागि यो बेल आइकनमा समेत कृपया क्लिक गर्नुहोला। र यहाँहरूको समयको लागि यो समय दिएर यो भिडियो हेर्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।